हेलो एभ्रिबडी, I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज हामी विशेष गरी बिबिएस सेकेन्ड इयरमा अध्ययन गर्ने साथीहरूका लागि म्याक्रो इकोनोमिक सब्जेक्ट अन्तर्गत रहेर फाइनल इक्जाममा के कस्ता क्वेसनहरू टियुले सोध्ने गर्छ, त्यसै गरी कुन च्याप्टरबाट कति मार्क्सको कस्तो खालको क्वेसन आउने गर्छ, इक्जाममा सोध्ने क्वेसन प्याटर्न कस्तो हुन्छ, कुन कुन च्याप्टर मात्र पढ्दा पास मार्क ल्याउन सकिन्छ लगायत अन्य कुराका बारेमा तपाईहरुलाई संक्षिप्तमा जानकारी दिन गइरहेको छु। कृपया कोर्स कन्टेन्टको बारेमा थाहा पाउनको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर च्यानललाई सब्स्क्राइब गरी साथीहरूलाई सेयर गर्न भने नछुटाउनुहोला।
अब तपाईहरुको यो म्याक्रो इकोनोमिक्सको कुरा गर्दाखेरि अथवा अल सब्जेक्टको कुरा गर्दाखेरि फुल मार्क्स भनेको जहिले पनि 100 हुन्छ र पास मार्क भनेको कति हुन्छ त 35 नै हुने गर्दछ। त्यसपछि हामी अहिले सुरुमा ओल्ड कोर्सको कुरा गर्छौँ। ओल्ड कोर्सको कुरा गर्दाखेरि थ्योरी भनेको 80 मार्क्सको सोध्छ फाइनल इक्जाममा र न्युमेरिकल भनेको 20 मार्क्सको सोध्छ। टोटलमा कति भयो त? यो पनि 100 मार्क्सको नै भयो। फुल मार्क्स भनेको यो ओल्ड कोर्समा पनि 100 मार्क्स हुन्छ र पास मार्क भनेको 35 नै हुने गर्दछ। त्यसै गरी अहिले हामी 2083 को ब्याचमा रहेर न्यू कोर्सको कुरा गर्दाखेरि फाइनल इक्जाममा थ्योरी भनेको 60 मार्क्सको सोध्छ। त्यसपछि न्युमेरिकल सोध्ने भनेको 40 मार्क्स हुन्छ। टोटल भनेको यसमा फुल मार्क्स 100 र पास मार्क 35 हुने गर्दछ। त्यसपछि ग्रुप एमा भेरी सर्ट क्वेसनको कुरा गर्दाखेरि 2 मार्क्सवाला 10 वटा क्वेसन सोध्छ, जसमा एउटा क्वेसनको 2 मार्क्स हो भने 10 वटा क्वेसनको कति भयो त 20 मार्क्स भयो। त्यसै गरी तपाईहरुलाई ग्रुप बीमा सोध्ने भनेको डिस्क्रिप्टिभ क्वेसन हो, जसमा तपाईहरुलाई 6 वटा क्वेसन दिएको हुन्छ र एटेम्प्ट गर्नुपर्ने अन्ली 5 वटा क्वेसन हुन्छ र एउटा क्वेसनको मार्क्स भनेको 10 मार्क्स हुन्छ भनेपछि 5 वटा क्वेसनको 10 5 जा 50 मार्क्स हुन्छ। र यो ग्रुप बीमा 10 मार्क्सको दुईवटा न्युमेरिकल सोध्छ र 3वटा थ्योरी सोध्छ। त्यसै गरी तपाईहरुलाई ग्रुप सीमा सोध्ने भनेको एनालाइटिकल क्वेसन हो, जसमा तपाईहरुलाई 3वटा क्वेसन दिएको हुन्छ र तपाईहरुले एटेम्प्ट गर्नुपर्ने अन्ली 2वटा क्वेसन हुन्छ। र यो दुईवटा क्वेसन मध्ये तपाईहरुलाई एउटा भनेको 15 मार्क्सको न्युमेरिकल सोध्छ र एउटा भनेको 15 मार्क्सको थ्योरी सोध्छ र एउटा क्वेसन छोड्नुपर्ने हुन्छ। र तपाईहरुलाई जुन दुईवटा क्वेसन सोध्छ, एउटा क्वेसनको मार्क्स भनेको 15 हुन्छ भनेपछि 2वटा क्वेसनको 15 2 जा 30 मार्क्स तपाईहरुले ल्याउन सक्नुहुनेछ। अब हामी कोर्स कन्टेन्टतिर जान्छौँ। यसमा तपाईहरुलाई कुन च्याप्टरबाट कति मार्क्सको सोध्छ, कुन च्याप्टरबाट न्युमेरिकल सोध्छ, कुन च्याप्टरबाट थ्योरी सोध्छ भन्ने कुरा तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइरहेका छौँ। अब यो च्याप्टर 1 मा इन्ट्रोडक्सन अफ म्याक्रो इकोनोमिक्सको कुरा गर्दाखेरि टोटल्ली थ्योरी च्याप्टर रहेको छ र यसमा तपाईहरुलाई सोध्ने भनेको 2 + 10 गरी 12 मार्क्सको थ्योरी सोध्छ। त्यसै गरी च्याप्टर 2 मा रहेको नेसनल इन्कम अकाउन्टिङबाट सोध्ने भनेको अधिकांश रूपमा न्युमेरिकल नै हुन्छ। फेरि मैले फिक्स भन्न खोजेको चाहिँ होइन है, एकदमै चान्सेबल भनेको न्युमेरिकल पोर्सन हुन्छ, जसमा 2 + 10 गरी 12 मार्क्स अथवा 2 + 15 गरी 17 मार्क्सको इक्जाम पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि न्युमेरिकल is most important. त्यसै गरी च्याप्टर 3 क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्टबाट तपाईहरुलाई सोध्ने भनेको टोटल्ली थ्योरी हो, जसमा एउटा 2 मार्क्सको र एउटा 10 मार्क्सको गरी 12 मार्क्सको थ्योरी सोध्छ। त्यसपछि भनेको च्याप्टर 4 मा रहेको केन्सियन म्याक्रो इकोनोमिक्स भन्ने युनिटमा तपाईहरुलाई न्युमेरिकल प्लस थ्योरी सोध्छ, जसमा 2 + 10 गरी 12 मार्क्स अथवा 2 + 15 गरी 17 मार्क्सको न्युमेरिकल अथवा थ्योरी सोध्छ। यो च्याप्टरमा न्युमेरिकल पनि त्यति नै महत्त्वपूर्ण छ र थ्योरी पनि त्यति नै महत्त्वपूर्ण छ। त्यसकारण दुवै कुरालाई तपाईहरुले मजाले प्र्याक्टिस गरी पढेर जानुहोला। त्यसपछि भनेको एकदमै महत्त्वपूर्ण च्याप्टर 5 ISLM model of income determination हो। यसमा तपाईहरुलाई न्युमेरिकल पोर्सन पनि सोध्छ र थ्योरी पनि सोध्छ। इक्जाम पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि न्युमेरिकल is most important, जसमा तपाईहरुलाई 2 + 10 गरी 12 मार्क्स अथवा 2 + 15 गरी 17 मार्क्सको न्युमेरिकल सोध्ने गर्दछ। त्यसै गरी chapter 6 inflation and business cycle रहेको छ, जसलाई नेपालीमा मुद्रास्फीति र व्यापार चक्र भनिन्छ। यस च्याप्टरबाट तपाईहरुलाई 2 + 10 मार्क्स गरी थ्योरी प्लस न्युमेरिकल सोध्छ। त्यसै गरी च्याप्टर 7 मोनेटरी थ्योरी, जसलाई नेपालीमा मौद्रिक सिद्धान्त भनिन्छ। यो च्याप्टर भनेको टोटल्ली थ्योरी हो। यसबाट तपाईहरुलाई सोध्ने भनेको 2 + 10 मार्क्स गरी 12 मार्क्सको थ्योरी सोध्छ। त्यसपछि रहेको छ च्याप्टर 8 गभर्नमेन्ट फाइनान्स, जसलाई नेपालीमा सरकारी वित्त भनिन्छ। यो पनि तपाईहरुको थ्योरी च्याप्टर रहेको छ।
यसबाट तपाईहरुलाई 2 + 10 मार्क्स गरी 12 मार्क्सको थ्योरी सोध्न सक्छ। त्यसैगरी च्याप्टर 9 रहेको छ ग्लोबल इकोनोमी, जसलाई नेपालीमा विश्व अर्थतन्त्र भनिन्छ। यो पनि थ्योरी च्याप्टर रहेको छ। यसबाट तपाईहरुलाई 2 + 10 मार्क्स गरी 12 मार्क्सको थ्योरी सोध्न सक्छ।
त्यसपछि अन्तिम च्याप्टर रहेको छ chapter 10, Contemporary Macro Economics Issue in Nepalese Perspective भन्ने हो, जसलाई नेपालीमा नेपालको परिप्रेक्ष्यमा समकालीन समष्टिगत आर्थिक मुद्दाहरू भनेर बुझिन्छ।
यो च्याप्टरबाट फाइनल इक्जाममा 2 + 10 गरी 12 मार्क्सको टोटल्ली थ्योरी सोध्न सक्छ। अब म अन्तिममा एउटा महत्त्वपूर्ण कुरा भन्न गइरहेको छु। यदि तपाईहरुलाई पास मार्क मात्र ल्याउनको लागि कुन कुन च्याप्टर इम्पोर्टेन्ट छ, कुन च्याप्टर पढ्दाखेरि पास हुन सकिन्छ भन्ने कुरा पनि लागिरहेको छ भने तपाईहरुले 1 च्याप्टर, 2 च्याप्टर, 3 च्याप्टर, 5 च्याप्टर र 6 च्याप्टर क्लियर रूपमा थ्योरी प्लस न्युमेरिकल पढ्नुहुन्छ भने मजाले पास मार्क ल्याउन सक्नुहुनेछ।
आजको लागि यति नै। यदि तपाईहरुलाई कुनै जिज्ञासा छ अथवा यस्तै भिडियोहरू अरू सब्जेक्टको पनि चाहिन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, त्यो अनुसार भिडियो ल्याउने नै छु। हस् त, धन्यवाद।